म आफ्नो राष्ट्रिय मुक्ति पार्टीको तर्फबाट चाहिँ र आफ्नो तर्फबाट चाहिँ हार्दिक स्वागत, न्यानो अभिवादन आफ्नो हजुरहरूलाई टक्राउन चाहन्छु। नमस्ते भन्न चाहन्छु। आज बडा खुसीको दिन हो हाम्रो लागि चाहिँ, हाम्रो सौभाग्य छ चाहिँ कि महाशिवरात्रि पर्वमा पाल्नुभएको सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्न पाएका छौँ हामी चाहिँ। यसका लागि चाहिँ म आयोजक कमिटीलाई चाहिँ हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। कमसेकम तपाईँहरूको माझमा दुई शब्द बोल्ने अवसर जुन जुटाइदिनु भएको छ त्यसका लागि चाहिँ हामी आभार प्रकट गर्न चाहन्छौँ। साथीहरू, यो हाम्रो चाहिँ पर्व महाशिवरात्रि पर्व जुन हाम्रो चाहिँ महादेव शङ्कर भोलेनाथको जुन यो पर्व रहेछ, हाम्रो दिदी बहिनीहरूका निम्ति चाहिँ, हाम्रा बहिनीहरू चेलीहरूका निम्ति चाहिँ यिनका चाहिँ राम्रो चाहिँ तपाईँको सफल जीवन सफल होस् भन्नका निम्ति चाहिँ हामी चाहिँ यो चेली बहिनी दिदीहरूले चाहिँ यो शङ्करजीको प्रार्थना गर्नुभएको थियो, आराधना गर्नुभएको थियो, माता सीता पार्वतीजीले चाहिँ जुन यो सुरुवात गर्नुभएको थियो, त्यसकै रूपमा चाहिँ निरन्तर हाम्रो चाहिँ यो सनातन धर्मले चाहिँ र हिन्दू धर्मले चाहिँ यो हाम्रो जुन हाम्रो परम्परा रहेछ, यो परम्परामा अगालेर हामी अगाडि बढिरहेको छौँ। र हाम्रा चाहिँ मन्त्री पनि आउनुभएछ, उहाँलाई पनि हृदयदेखि स्वागत रहेछ। राम दाईलाई हाम्रो चाहिँ स्वागत रहेछ, होइन? यो हिसाबले चाहिँ हामी यो जुन कार्यक्रम चाहिँ विगतदेखि चाहिँ शिवरात्रि हाम्रो चाहिँ यहाँ धानखोला जो हाम्रो चाहिँ शिवजीको जुन यहाँ रहेछ, माथि चाहिँ हाम्रो डाँडा जुन रहेछ, यो हामी सानैदेखि यो चाहिँ परम्परालाई चाहिँ हामी निर्वाह गर्दै आएको छौँ, पूजापाठ हामी गर्दै आएको छौँ। र बिस्तारै बिस्तारै विगतमा चाहिँ हामी पछिल्लो दिनको कुरा गर्छौँ भने कति चाहिँ हामी यहाँ विकासको सवालमा पछाडि थियौँ, तर अहिले आएर चाहिँ हाम्रो चाहिँ चिन्ता परियारजी, दिनेशजी चाहिँ र जीवन दाई हाम्रो चाहिँ सबै मिलेर चाहिँ नेतृत्व गर्नुभएको छ। यसमा चाहिँ विभिन्न साथीहरूको सहयोग छ। त्यो सहयोगबाट चाहिँ अहिले हामी अगाडि बढिरहेको छौँ। हाम्रा विकास चाहिँ विकासमा फड्को मारिरहेको छौँ, तैपनि हामी अलिक कमजोर छौँ। किनकि हाम्रो देशमा अहिले तपाईँ हेर्नुहुन्छ भने हाम्रो धर्ममाथि प्रहार छ, के हाम्रो धर्ममाथि प्रहार छ, चाहिँ तपाईँको सनातन धर्ममाथि प्रहार छ, हिन्दूलाई चाहिँ अपमानित गर्ने, थिचोमिचो गर्ने प्रहार छ। हाम्रो धर्म भनेको के हो भन्दाखेरि सनातन धर्म हाम्रो चाहिँ सबलाई सम्मान गर्छ, के कसैलाई थिचोमिचो पार्ने चाहिँ हामी काम गरेको छैनौँ। सबको सम्मान छ, सबलाई चाहिँ हृदयदेखि हामी स्वागत गर्छौँ। हामी चाहिँ कण कणलाई पूजा गर्छौँ, हामी पेड पल्लोलाई पूजा गर्छौँ, हामी सबलाई पूजा गर्छौँ, चाहे त्यो माटी होस्, चाहे त्यो कंकड होस्, चाहे त्यो पत्थर होस्, चाहे त्यो जल होस्, सबैलाई चाहिँ हृदयदेखि हामी चाहिँ सम्मान गर्दै आएका छौँ र सबको पूजा गर्छौँ। सबलाई हामी भगवान मान्छौँ, हामी सबलाई भगवान मान्छौँ। त्यस कारणले गर्दा के रहेछ भन्दाखेरि अहिले तपाईँ हेरिराख्नु भएछ यो धर्मान्तरण चाहिँ हाम्रो देशमा बढिरहेको छ। हामी सावधान हुनुपर्छ, हामी सतर्क हुनुपर्छ, किनकि हाम्रो संस्कृति रहेन, हाम्रो संस्कार रहेन भने हामी कहाँ जान्छौँ? हाम्रो धर्मै समाप्त भइहाल्छ भने हामी चाहिँ कसरी आफ्नो जुन प्राकृतिक हाम्रो चाहिँ सदियौँदेखि चल्दै आएको रीतिरिवाज, परम्परा, संस्कृति हाम्रो रहेछ, त्यसमा ठुलो प्रहार भइरहेको छ। हामी सचेत र सजग हुनुपर्छ। त्यसका निम्ति मैले धेरै लामो भन्दैन, म पनि कुनै पार्टीबाट आबद्ध छु, तैपनि आज हाम्रो सांस्कृतिक कार्यक्रम जुन छ, हाम्रो यहाँ शिवरात्रि जुन महाशिवरात्रि पर्वको सवालमा जुन यो कार्यक्रम सञ्चालन भएको छ, यसमा विशुद्ध चाहिँ हाम्रो चाहिँ धार्मिक रूपले चाहिँ सांस्कृतिक रूपले चाहिँ तपाईँको यसको संरक्षण कसरी हुन सक्छ, यसको संवर्धन कसरी हुन सक्छ, यसलाई हामी अगाडि कसरी बढाउन सक्छौँ, त्यसका निम्ति चाहिँ यो कार्यक्रमको आयोजना भएछ। मैले साथीहरूलाई चाहिँ हृदयदेखि मुरी मुरी धन्यवाद दिँदै सम्पूर्णलाई जुन यो तपाईँको यो उत्तर बेल्टमा चिनाउने जुन चाहिँ हाम्रो चाहिँ जमर्को गर्नुभएछ, हाम्रो भाइ चाहिँ चिन्ता परियारजीलाई चाहिँ दाई, हाम्रो जीवन दाईलाई चाहिँ र हाम्रो आदरणीय दिनेश पुन्जीलाई लगायत सम्पूर्ण मिना परियारजी लगायत सबलाई चाहिँ मैले हृदयदेखि पुनः धन्यवाद दिँदै चाहिँ यो कार्यक्रम सफल होस्।